तर रविमाथि उठाइएका प्रश्नहरूको जवाफ रविले नदिने भन्ने कुरा लोकतान्त्रिक कुरा होइन। म कांग्रेसलाई फेरि सम्झाउन चाहन्छु, त्यो जवाफ दिनुपर्छ। छलफल हुन्छ यस्तो कुरा।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको विषयलाई लिएर कांग्रेसले छुत्र खेल खेलेको टिप्पणी गरेका छन्।
दलको नेतामा रविलाई बोल्न दिने, मन्त्रीको रूपमा नदिने।
कुनै दोषी नभएका व्यक्तिलाई सनकको भरमा गृहमन्त्रीमाथि छानबिन हुन नसक्ने बताएका छन्।
नेपाली कांग्रेसले अर्घेलो खेल खेल्नु हुँदैन, यति हो।
त्यस्तै उनले गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति बनाउनु पर्ने कांग्रेसको माग प्रतिरोधी र स्वार्थ केन्द्रित भएको बताएका छन्। गृहमन्त्री रवि लामिछानेका पछाडि प्रहरी नभएर कांग्रेस लागेको बताएका छन्। गठबन्धन छाडेर आए 1.5 वर्ष प्रधानमन्त्री बनाउने भनेर रबिलाई प्रस्ताव गरेको र त्यसमा सहमत नभएपछि कांग्रेसले सहकारीको मुद्दा उठाएको ओलीले दावी गरेका।
अब हामी हेर्छौँ कसरी अगाडि बढ्छ, त्यही अनुसार।
कांग्रेस प्रमुख सचेतकले मुद्दाको फाइल बोकेर हिँडेको भन्दै उनले भने, महान्यायाधिवक्ताको कार्यालय भन्दैछ केही छैन, उहाँहरू विभिन्न पृष्ठमा नाम उल्लेख भएको ल्याउनु भएको छ। उनले भने कतिपय प्रश्नहरू छन्, आज नेपाली कांग्रेसले के गर्छ हेर्नुपर्नेछ। अघिल्लो अधिवेशनमा रन्थनिएर के गर्ने के नगर्ने प्रधानमन्त्री भइदेऊ भनेर सबैतिर पुगेको छ। उहाँको नाममा नजाउँ, सहकारीको अवस्थामा जाउँ भन्दा मान्नुहुन्न। उहाँहरूले रविजीको राजीनामा मागेका छैन भन्नुहुन्छ। आफ्नै बारेमा छानबिन गर्न समिति बनाइसकेपछि उपप्रधान तथा गृहमन्त्री पदमा बस्न मिल्छ भनेर छानबिन समिति बनेपछि राजीनामाको कुरा गर्नुहुन्छ। कांग्रेसले भने जस्तो संसदीय समिति बनाएर तत्काल राजीनामा माग्ने ओलीको दावी छ। ओलीले भने उजुरी पर्दैमा छानबिन गर्ने हो भने सबैको विरुद्ध उजुरी पर्छ। पार्लियामेन्टमा प्रश्न उठाउने अनि बोल्न नपाउने भन्ने हुन्छ भन्दै ओलीले कसैलाई फाँसी दिनु छ भने पनि बोल्न दिइन्छ भन्दै कांग्रेसले रोक्न नमिल्ने बताएका छन्।
अलोकतान्त्रिक तरिका अवलम्बन गर्दैनौँ, लोकतान्त्रिक अभ्यास छोड्दैनौँ। सत्य कुरा बोल्छौँ, असत्य बोल्दैनौँ। हुन चाहिँ त्यो पूर्ण अर्घेलो हो, तर अलिकति रिल्याक्स्ड खालको। दलको नेतामा रविलाई बोल्न दिने, मन्त्रीको रूपमा नदिने भन्न सक्छ। तर रविमाथि उठाइएका प्रश्नहरूको जवाफ रविले नदिने भन्ने कुरा लोकतान्त्रिक कुरा होइन। म कांग्रेसलाई फेरि सम्झाउन चाहन्छु, त्यो जवाफ दिनुपर्छ। छलफल हुन्छ यस्तो कुरा। हामी कसैको पक्षमा होइन, अर्घेल्याइको चाहिँ विपक्षमा हो। नेपाली कांग्रेसले अर्घेलो खेल खेल्नु हुँदैन, यति हो। अब हामी हेर्छौँ कसरी अगाडि बढ्छ, त्यही अनुसार हामी अर्घेल्याइ गर्दैनौँ, अर्घेलो खेल खेल्दैनौँ, अलोकतान्त्रिक तरिका अवलम्बन गर्दैनौँ, लोकतान्त्रिक अभ्यास छोड्दैनौँ। सत्य कुरा बोल्छौँ, असत्य बोल्दैनौँ। एउटा कुरा राष्ट्रियताको पक्षमा अत्यन्तै गैर जिम्मेवार र खेलवाडपूर्ण ढङ्गका अभिव्यक्तिहरू आएका छन्। नेपालले नेपाली नोटमा नेपालको नक्सा छाप्छ भन्ने एउटा खबर आयो, तपाईँहरूले पनि सुन्नुभयो होला। नेपाल सरकारले अथवा नेपालले नेपालको नोटमा नेपालको नक्सा छाप्छ भन्दा अर्को देश कराएको सुनियो। किन करायो अर्को देश? नेपालले नेपालको नोटमा नेपालको नक्सा छाप्छ, उसको नक्सा छाप्ने होइन। नेपालले नेपालको नोटमा नेपालको नक्सा छाप्दा अर्को देश करायो। किन करायो होला अर्को देश भन्दै गर्दा राष्ट्रपतिका विज्ञ सल्लाहकार भनिएकाहरू त्यो अर्को देश कराएको सँगसँगै यो फलानु देशलाई उत्तेजित पार्न खोजिएको यो नक्सा छाप्ने कुरा आदि इत्यादि भनेर कस्ता मान्छे सम्माननीय राष्ट्रपतिजीले कस्ता मान्छे कसका मान्छे त्यहाँ जागिर खुवाएर राख्नुभएको छ? यस्तै मान्छे राष्ट्रपतिले राखेर तिनकै सल्लाह अनुसार नेपाल देशले नेपालको नक्सा नेपालको नोटमा छाप्दा अर्को देशलाई उत्तेजित पार्न खोजेको, यो राष्ट्रियता कमजोर पार्न खोजेको भनेर राष्ट्रपतिको विज्ञ सल्लाहकार भन्नेहरू उफ्रिन्छ भने यो तमासा होइन। त्यस्ता मान्छे राष्ट्रपतिले राख्न मिल्छ? यो प्रश्न हामी संसदमा गम्भीरताका साथ उठाउँछौँ। सरकार प्रधानमन्त्रीले जवाफ दिनुहुन्छ कि राष्ट्रपतिले आफैले जवाफ दिनुहुन्छ कि सल्लाहकार जहाँको त्यहीँ पठाउनुहुन्छ कि के गर्नुहुन्छ? यो साधारण कुरा होइन र हामी यसलाई गम्भीरताका साथ लिन्छौँ। नेपाल सरकारले आफ्नो गुमेको भूभाग समेटेर नक्सा छाप्यो, त्यसलाई संविधानको अङ्ग बनायो। त्यो नक्सा हाम्रो नक्सा हो, नेपालको नोट हाम्रो नोट हो। हामीले धरौटी धितो राखेर छाप्छौँ त्यो नोट, अनधिकृत कागजको खोस्टो होइन। त्यसमा हामी आफ्नो नक्सा आफ्नो नोटमा राख्छौँ। हामीले हात्ती राखेका छौँ, गैँडा राखेका छौँ हाम्रा नोटहरूमा, गोरल्कीको जाति राखेका छौँ, मयुर राखेका छौँ, डाँफे राखेका छौँ, गाई राखेका छौँ, अर्थ पनि राख्न मन लाग्यो भने राख्छौँ। अनि नेपालको नक्सा किन राख्दैनौँ? पहिले पहिले हामी राजा महाराजाहरूका समेत राख्थ्यौँ फोटा। अहिले राजा महाराजाहरू हटे, उनको नक्सा राख्नु परेको छैन। नेपालको नक्सा त हामी राख्छौँ नि त हाम्रो नोटमा। र मेरो सरकारलाई सुझाव छ, हरेक नोटमा, हरेक नेपालको नोटमा र हरेक सिक्कामा नेपालको नक्सा अनिवार्य राख्ने गरिनुपर्छ। नेपालको नक्सा अरू जे जे राखौँ, हात्ती राखौँ, गैँडा राखौँ, मयुर राखौँ, अर्को राखौँ, गाई राखौँ, के के राख्नुपर्छ राखौँ, तर नेपालको नक्सा फ्रन्टमा वा पृष्ठभागमा अनिवार्य रूपमा राख्नुपर्छ। नेपालको नक्सा नेपाली नोटमा राखेर छापिने भयो अरे भन्दा राष्ट्रपति निवास कराउँछ बा। कस्तो राष्ट्रपति, कस्तो राष्ट्रपति निवास, कस्ता सल्लाहकार, के भएको यो देश? र हामी नेपालीहरू टुवा परेर हेरेका छौँ। फेरि यस्तो पनि हुन्छ। नेपालको यतिसम्म अहित चिताउने, यतिसम्म राष्ट्रिय भावनामा न्यूनता वा विद्वेष भएका व्यक्तिहरू राष्ट्रपति निवासमा त्यहाँ गुण बनाउने, सर्वोच्च निकाय, सर्वोच्च संस्था, राष्ट्रको प्रमुखको कार्यालय, त्यहाँ सर्पको गुण के भएको यो? म राष्ट्रपतिजीलाई सुन्नुभएको छ कि छैन, सुन्नुभएको छैन भने यही भनाइबाट सुन्नुहोस्, यो साधारण कुरा होइन। तसर्थ यस विषयमा हामी अलिकति दरै गरी यस कुराको छिनोफानो खोज्नेछौँ। राष्ट्रपतिज्यू के भन्नुहुन्छ? झुक्किएर राख्नुभएको हो कि फेरि पनि डिफेन्ड गर्नुहुन्छ यस्ता कुराको? राष्ट्रपतिजीको त्यो भनाइ हो कि राष्ट्रपतिका विज्ञ सल्लाहकार राष्ट्रपतिको बोली बोल्नका लागि त्यहाँ राखिन्छ, राष्ट्रपतिको आवाजका लागि त्यहाँ राखिन्छ, यो राष्ट्रपतिको आवाज हो कि होइन? हामी सोध्न चाहन्छौँ राष्ट्रपतिजीलाई। दुनियाँमा मानवता विरोधी थुप्रै कामहरू भइरहेका छन्। आज प्यालेस्टिनमा यस्तो मानवता विरोधी एउटा हमासले अपराध गर्यो, गल्ती गर्यो, अपराध गर्यो, नचाहिने काम गर्यो, त्यसको नाउँमा के मान्छे मारिरहने, बालबालिका सिद्ध्याइरहने, निर्दोष बालबालिका मारिरहने, निर्दोष मानव जातिप्रति यत्रो जघन्य क्रियाकलाप जारी राखिरहने, दुनियाँ कसैले भन्दा, संयुक्त राष्ट्रसङ्घले भन्दा, कसैले भन्दा पनि त्यता सुन्दै नसुन्ने। यस कुरापट्टि म अलिक हामीले आदर्श पनि हेर्नुपर्छ। खालि कुन देश बलियो छ, कसका पछाडि को छ, यस्ता कुराहरूको मतलब राखेर हुँदैन।
हामी न्यायको लागि बोल्ने हौँ, न्यायको लागि अडिने हौँ। हामी मानवताको पक्षमा छौँ। आफ्नै घरका बालबालिका फटाफट मारिँदा हामीलाई कस्तो हुन्छ होला? आज प्यालेस्टाइनमा निर्ममताका साथ बालबालिकाहरूमाथि बमबारी भइरहेको छ। निन्दनीय कुरा हो यो। दुई राष्ट्रको अस्तित्वका साथ संयुक्त राष्ट्र सङ्घले भने जस्तै वार्ताको माध्यमबाट निरन्तरको आक्रमण, निरन्तरको हमला होइन। अब त्यहाँ युद्ध भन्ने कुरा रहेन, अब एकतर्फी आक्रमण, एकतर्फी हमलाको कुरा रह्यो। यस्तो स्थिति र यो नरसंहार अन्त्य गरिनुपर्छ। रुस युक्रेन युद्ध अकारण यो युक्रेनी जनतामाथि बाह्य खेल, यो बाहिरी शक्तिहरूको पौठेजोरी, बाहिरी शक्तिहरूको पन्जा लडाउने काम, शक्ति परीक्षण अनि क्षति युक्रेनी जनताको, यो अन्त्य गरिनुपर्छ। हामी विश्व शान्तिका पक्षमा छौँ, मानवताको पक्षमा छौँ, हामी न्यायको पक्षमा छौँ। हामी त्यसका निम्ति हाम्रो प्रयास हुन्छ, त्यसका निम्ति हामीले आवाज उठाउनुपर्छ। अब आज अरू धेरै केही नभनौँ। म अहिले यहाँ बोल्दा बोल्दै अब एकछिनपछि त्यहाँ बोल्नुपर्ने छ, के बोल्नु भनेर अलमल भइसक्यो मलाई। खैर, अब आज यतिमै।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्च्याउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। हस्पिटलमा नि गएँ म, औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ, अनि औषधि सिद्धियो, फेरि जस्ता तस्तै भएँ। अनि आत्तिएर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम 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 हुँदै गयो, राम्रो हुँदै गयो, अहिले राम्रो छ, खुट्टा राम्रो भयो।
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01 48 13 618 र 98 018 9 14 14। देव कम्प्लेक्स, तपन, काठमाडौँ।